जति काम गर्दा नि भएन यो घरको।
बुवा, कान्छी दिदी घरमा हुनुहुन्छ?
थाहा हुनु यो ठेको पनि छैन, को छ को छैन थाहा छैन।
नमस्ते दिदी।
नमस्ते भाइ, के छ चिप्ले किरा भाइ? कहिले नआउने भाइ आएछौ, के छ कुरा ल भन त भाइ।
दिदीले कुरा गरिहाल्नु भयो। अब यो गाउँघरतिर बसेर काम गरेर पनि खासै केही होला जस्तो लागेन। अब दिदी त गाउँको गण्यमान्य मान्छे, त्यही भएर केही कुरा बिसाउँ भनेर आएको दिदी म त।
कुरा के हो प्रष्टै भन न, तिमीले नभनिकन म बुझ्दिनँ, के हो राम्ररी भन न त।
कुरो के भने नि दिदी, अब यता बसेर नहुने भयो, त्यही भएर यसो बाहिरतिर जानु पऱ्यो, विदेशतिर जानु पऱ्यो भनेको। अब दिदी यहाँको अलिकति गण्यमान्य मान्छे, अलिकति अलि भएको मान्छे, त्यही भएर दिदीको शरण परेको। अलिअलि ऋण चाहियो क्या दिदी मलाई, त्यही भएर आएको म।
कति चाहिने हो? धेरै त सकिँदैन, थोरै भए चाहिँ यसो हेरौँला नि त भाइ।
धेरै त होइन दिदी, त्यही 1 लाख जति भयो भने हुन्थ्यो। म उताबाट गएर आएपछि त पहिलो किस्तामै तपाईँलाई हालिदिन्छु दिदी।
1 लाख दिन्छु, मलाई मन लाग्यो जति लाग्यो त्यति ब्याज लिन्छु, पछि तपाईँले यताउति कुरा काट्न पाउनुहुन्न नि।
हुन्छ, मलाई 1 लाख रुपियाँ दिनु, अब तपाईँलाई कति मन लाग्छ त्यति ब्याज काट्नु दिदी, म ल्याएर दिउँला।
हस् त, म पैसाको बन्द मिलाउँछु, तपाईँ भोलि आउनुहोस् न त।
हुन्छ दिदी, भोलि बिहान अलिक छिटै गरिदिनु, म पनि भिसाको कुरो मिलाउँछु।
हस्।
भाइ जान्छु दिदी, हस्।
हिँड्दा हिँड्दै गलिसक्यो बहिनी, एकछिन बसौँ न ल है।
हस्, हुन्छ नि त दाइ, बसेरै कुरा गरौँ।
बहिनीले यो भैँसी पालन, गाई पालन, कृषिहरूमा काम गरिसक्नु भएको छ होइन। अब मलाई त त्यति थाहा छैन होइन। अब हाकिमसँग के सल्लाह गरौँ, कसो गरौँ होइन। बहिनीले एकचोटि यसो सम्झाइ बुझाइकन हाकिमसँग एकचोटि कुरा गरिदिनुहोस् न है। तपाईँले त गरिराख्नु भएको छ, त्यही भएर ल यो दाइले पनि गर्न खोज्नु भएको छ, हुन्छ गर्नुहुन्छ, मैले यसो विचार गरे अनुसार गर्न सक्नुहुन्छ भनेर यसो हाकिमलाई अलिकति भनसुन गरिदिनुहोस् न ल है।
हजुर दाइ, हजुरको कुरालाई यसो विचार गर्दाखेरि हजुर त नयाँ हुनुहुन्छ, अनि त्यसमा पनि हजुरले कृषिको लागि त्यति थाहा नभएको कुराले सल्लाह गर्न खोज्नु भएको रहेछ होइन। त्यसै अनुसार त तपाईँको त यो ठाउँमा अब टहरा हाल्न पर्यो पहिला सुरु त हजुर बस्नको लागि होइन, अनि वस्तुको लागि पनि छुट्याउने ठाउँ चाहियो। अनि त्यो अनुसार जग्गा चाहिँ हजुरले कति लिनुभएको छ, भाडा अनुसार केही लिनुभएको छ कि छैन, त्यो पनि हेरविचार गर्नुपर्छ पहिला नै। पुग्छ भने पाल्ने हो होइन, पुग्दैन भने जतिलाई पुग्छ त्यतिलाई हेर्दै जग्गा हेर्दै काम गर्नुपर्ने हुन्छ। हजुरले एक दुई आना मात्रै लिनुभएको छ कि रोपनी नै लिनुभएको छ, त्यो अनुसार जानुपर्ने हुन्छ। अनि हजुरले चाहिँ सुरुमा कागज पनि बनाउनु पर्ने हुन्छ। हजुरले कसको नामको जग्गा लिनुभयो होइन, त्यसलाई चाहिँ हामीले लिखित रूपमा यहाँ कागज गर्नुपर्छ, वडामा जानुपर्छ, धेरै कुरा बुझेर मात्रै गर्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ दाइ हजुरले यसको लागि थोरै खर्च पनि लाग्छ होइन वडातिर जाँदाखेरि। अब हामी त घरेलु उद्योगसम्म पुग्नुपर्ने हुन्छ, राजस्व कर तिर्नुपर्ने हुन्छ यस्तो गर्दाखेरि। अनि हजुरले चाहिँ एक दुईवटा वस्तु मात्रै पाल्न खोज्नु भएको हो कि अलि धेरै पालेर पाँच सातवटै पाल्छु म, अब अगाडि बढ्ने नै हिसाबले गर्छु भनेर हो कि यो दुःख जीविकोपार्जन गर्दै आफ्नो ज्यान चलाउँछु भन्नको लागि गर्न खोज्नु भएको हो होइन। त्यो अनुसार कुरा राख्दा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ उहाँसँग होइन। कुरा गर्न त म पनि गर्छु, मैले पनि त्यसै गरी गरिरहेको हो होइन। त्यो भएको कारणले चाहिँ दाइ हजुरले पनि अलिकति अब जग्गा कम छ भने नि थपेर मिलाउनु होला।
त कागज सागज त गरौँला, सब आफ्नो नियम अनुसारले गरौँला, वाडामा जानु पऱ्यो भने जाउँला होइन। तर अब हामी आफ्नो अनुसारले गर्दाखेरि अलिकति ठुलो बजेटको हिसाबले त्यहाँ लोन माग्दाखेरि हाकिमले केही खर्च सर्च माग्छ कि, त्यो आजभोलिको समय त्यस्तै हो। अलिअलि खर्च सर्च नगरिकन केही नखाइकन काम गर्दै गर्दैन कसैले। अब संसारै यस्तै भइसक्यो हाम्रो देशको, के गर्ने हो, एकचोटि त्यहीँ गएर सल्लाह गर्नै पर्ला है।
त्यसो हो भने दाइ हजुरले 5-7वटा वस्तु पाल्नुहुन्छ भने चाहिँ बिना धितो नै लगानी हुन्छ होइन। त्योभन्दा धेरै वस्तु पाल्नुहुन्छ भने चाहिँ पूर्जा राख्नुपर्ने हुन्छ, पूर्जा खोज्छ। अनि पूर्जा खोजे पछाडि हजुरको लिखित रूपमा बैङ्कमै कागज बस्छ, अडिग चाहियो
बल्ल थाहा पाएँ मिटिङ भने त यस्तो रहेछ यो बुढो।
पर्छ, अवधि पनि राख्नुपर्ने हुन्छ। हजुरले बुझिहाल्नुभयो होला जहाँसम्म। अब त्योभन्दा बढी गर्नुपर्छ, मैले गर्ने सहयोग त मेरो ठाउँमा छँदैछ दाइ, हजुरको लागि गरि नै हाल्छु।
ए मिटिङ भनेर तिमी बुढा यहाँ बस्ने लट्ठारेर यो केटीसँग तिमी यस्तो
जे पाए त्यही नबोल्नुहोस् है दिदी, मुख सारे भन्दैमा मुख सम्हालेर बोल्नुहोस् नि।
एक दिन होइन दुई दिन होइन मेरो बुढो मिटिङ जाने भन्दै हिँड्दै गर्ने चाहिँ तिमी रहेछौ बिगार्ने मेरो बुढोलाई।
अब आइन्दा यस्तो कुरा मसँग गर्नुभयो भने राम्रो हुन्न नि। तपाईँको जगल्टा सगल्टा भुत्लाइदिन्छु। के कुरा गर्दै बसिरहेको थियौँ सुन्नु भएन? तपाईँको बुढोले गाईबस्तु पाल्ने अरे, कृषिको के के काम गर्दै गर्नु पर्यो नानी, के गर्ने होला भनेर सोध्नुभयो। त्यसो भएर पो दाइलाई के कुरा बुझाउँदै थिएँ त। तपाईँ नाना भाती भन्दा आउन लाज हुन्न दिदी?
तिमीले मलाई सिकाइरहनु पर्दैन, किन सिकाइरहन्छौ? तिम्रो कुरा मलाई थाहा छ।
बढी हो, लाज हुन्न, लाज हुन्न।
के बढी हो? के गर्छौ? के गर्छौ? के गर्छौ?
ए हात हाल्न आएको न्यु खोज्यो हो, न्यु खोज्यो हो, न्यु खोज्यो हो।
के गर्छौ? के गर्छौ? के गर्छौ? के गर्छौ? के गर्छौ? म आज छाड्दिनँ छाड्दिनँ, म तिमीलाई छाड्दिनँ,
मलाई हेप्या, मलाई हेप्या, मलाई हेप्या, कति हेप्या?
के गरेको?
ए
ल ल ल ल ल
छाड्दिनँ, म छाड्दिनँ भनेपछि छाड्दिनँ।
अति गर्ने हो, हेप्ने
मलाई हेपेको कि तँलाई?
ल, भयो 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 नानी, भयो भयो, पख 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 पख, ल ल
किन हो? अति गर्ने हो, अति गर्ने हो। सोझो देखेर हेप्या होइन,
पख, के हो यो?
मलाई पनि हेपेकै हो, हेपेकै हो, हेपेकै
के गरेको यसले?
सोझो देखेर हेप्या होइन, अति गर्ने
हो, हेपेको हो, हेपेकै हो, हेपेकै हो, हेपेकै हो।
ल ल
बढी हो।
ल ल ल, चुप चुप, ल नानी है, यसले यसको कुरामा तिमी चिन्ता नगर ल।
मैले नि जानेको छु, सक्छ भने आऊ, हेप्या हो।
ल हिँड, के कुरा हो, कसो कुरा हो बुझ्दैन।
बढी हुने खुब जाने रहेछ। राम्रो कुरा सिकाउँदा त यिनीहरूलाई त हुँदा नि हुँदैन।
सल्लाह गर्न खोजिरहेको
अति गर्ने, अति सोझो मान्छे भनेर हेपेको होला। सक्छ भने आऊ, हिक्मत छ भने। म पनि मर्दा बाउको छोरी हो, हेप्या पख तिमीलाई यत्तिकै त कहाँ छोड्छु र पख।
नाना थरीको शङ्का गर्छ, उपशङ्का गर्छ, चाहिने नचाहिने कुरा हो।
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
आफ्नै घरको विषयमा सल्लाह गर्दै थियो, गाई पालन भैँसी पालन सल्लाह ऋण लिने सम्भावना गर्दै थियो। ल हिँड, खालि शङ्का।